नमस्कार दर्शकवृन्दहरू, धेरै धेरै धन्यवाद। आज एकै दिन बिहान 7 बजेदेखि नयाँ नयाँ कथाहरू प्रत्येक घण्टा मैले राखेको थिएँ, त्यसलाई हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएका दर्शकहरूको नोटिफिकेसन आज धेरैचोटि बजेको हुन सक्छ, तपाईलाई असहज भए म क्षमा प्रार्थी छु। बिहान 7 बजेदेखि प्रत्येक घण्टा नयाँ नयाँ कथा ल्याउनुको उद्देश्य भनेको यो च्यानललाई चाँडै नै कथा विधाको सबैभन्दा ठूलो युट्युब च्यानल बनाउनु मेरो उद्देश्य रहेको थियो। त्यसमा तपाईहरूको साथ, सहयोग र प्रतिक्रियाको निरन्तर अपेक्षा गर्दै आजको अन्तिम कथा अकबर बीरबलको कथा, कथाको शीर्षक संगतको फल। बीरबल सधैँ छालाका जुत्ता लगाउँथे, तर बादशाह अकबर छालाका जुत्ता त्यति मन पराउँदैनथे। उनले सबै मखमली वा अरू कुनै चीजबाट बनेका जुत्ता मात्र लगाउँथे। राजाका लागि विशेष किसिमका जुत्ताको व्यवस्था गरिन्थ्यो। एक दिनको कुरा हो, बादशाह अकबर र बीरबल कतै जाँदै थिए। यी दुईजनाका बीचमा खास केही कुरा हुन सकेको थिएन। बादशाहले कुराको सुरुवात बीरबललाई उल्लु बनाउने आशयबाट गरे, किनभने बादशाह नबोली रहन सक्दैनथे। उनी कुराकानी र ठट्टा गरेर आनन्द लिन चाहन्थे। कुराको मुहान खोल्दै बादशाहले बीरबलसँग सोधे, हे बीरबल, तिमी गाईलाई लक्ष्मी मानेर पूजा गर्दछौ, गाईकै दुध खान्छौ, तर पनि सधैँ गाईका छालाबाट बनेको जुत्ता मात्र लगाउँछौ किन? हे महाराज, म ब्राह्मण जातिको हुँ। ब्राह्मणहरू सबैका पूजनीय र आदरणीय मानिन्छन्। त्यसैले ब्राह्मणहरूले गाईको छालाबाट बनेको जुत्ता लगाउँदा पनि केही फरक पर्दैन। बीरबलले दिएको व्यङ्ग्यात्मक उत्तर बादशाहले राम्ररी बुझे र यो उत्तर उनलाई मन पनि पर्यो। तर बीरबलमा म मात्र जान्नेछु, म मात्र चलाक छु भन्ने घमण्ड थियो, जुन कुरा राजालाई पटक्कै मन पर्दैन थियो। यस पटक पनि बीरबलले जवाफ दिने क्रममा मुखबाट एउटा त्यस्तै नराम्रा शब्द निकाले, जुन शब्दले राजालाई केही रिस उठ्यो। उनले तुरुन्तै बीरबललाई भने, के हो बीरबल, आजभोलि तिमीलाई कस कससँग कुरा गर्नुपर्दछ, के बोल्नुपर्छ भन्ने कुराको ख्याल पनि हुन छाडेछ? कतै तिम्रो दिमाग त खुस्किन लागेन? हो महाराज, आजभोलि मलाई त्यस्तै त्यस्तै भएको छ। हजुरलाई थाहै छ, आजभोलि मेरो धेरै जसो समय हजुरसँग व्यतीत हुन्छ। हजुरको सङ्गतले ममा गहिरो प्रभाव पारे जस्तो छ। के गरौँ, हजुरको सङ्गत नछोडी मेरो बानी सुधार होला जस्तो छैन। कसो महाराज? यति भनेर बीरबल जुङ्गा मुसारी मुसारी मुस्कुराए। बादशाह पनि बीरबलले भन्न खोजेको कुराको रहस्य बुझी सेता दाँत देखाए। सेता दाँत देखाएर खिसिक्क हाँसे। कथा सङ्गतको फल तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र आजको यो नयाँ प्रयोग बिहान 7 बजेदेखि अहिलेसम्म निरन्तर प्रत्येक घण्टा नयाँ नयाँ कथा लिएर आएको यो प्रयोग तपाईलाई कस्तो लाग्यो कृपया त्यसबारे पनि प्रतिक्रिया दिनुहोला। सब्सक्राइबर कसैलाई असहज भएमा क्षमा प्रार्थी पनि माग्दछु। चाँडै नै यो च्यानल तपाईहरूको शुभेच्छाले कथा विधाको सबैभन्दा ठूलो च्यानल बनोस्। निरन्तर प्रतिक्रिया दिइरहनुहोला। आजलाई भने म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।